फेरि यता एउटा चेपारे लिम्बू आएछन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन। राजेन्द्र लिङ्देनले भन्दै रहेछन् कि यो पुस्ताबाट मैले यो अपेक्षा गरेको थिइनँ कि जति पनि बन्द भएर बसेका कारखानाहरू चलाउनु नै हाम्रो उपलब्धि हो भनेर उनीहरूले सोच्छन् भनेर मैले अपेक्षा राखेको थिइनँ भनेर भनिरहेका रहेछन्। ए राजेन्द्र लिङ्देनज्यू, तपाईँ कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ, कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ? यो त सुरुवात हो, यो सुरुवात हो। तिमीहरूले नै बन्द गरेर राखेको कल कारखानाहरू अहिले सञ्चालनमा ल्याएर रोजगारीको सिर्जना सुरु गर्ने हो। यो त एउटा सुरुवात मात्रै। त्यस्ता ठुल्ठुला कारखानाहरू सञ्चालनमा आउनेछन्। त्यति पनि तिमीहरूले कुरो बुझ्दैनौ भने तिमीहरू कस्तो खालको राजनीति गर्छौ? हिजो त्यही बन्द तिमीहरूले नै गर्यौ, अनि त्यही बन्द गरेको चाहिँ नि कल कारखानाको नाममा तिमीहरूले चाहिँ नि राजनीति गर्दै आयौ। न त तिमीहरूले गर्न सक्यौ, न त गराउन नै सक्यौ। तर अहिलेको नयाँ सरकारले त कमसेकम यतिका वर्षसम्म बन्द भएर बसेको जुन कल कारखानाहरू सुचारू गर्न थाल्नु भएको छ। तिमीहरूको चाहिँ नि खोपडीमा बुद्धि छ भने तिमीहरूले सम्मान गर, साथ देऊ, नत्र भनेदेखि यसरी नभुक त। एकैछिनको यो भनाइ सुन त।
यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौंडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ। तर उहाँहरूले त्यही कुरा गर्नु।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो, राजेन्द्र लिङ्देनले के भन्दै रहेछन् भने त्यही नै उपलब्धि हाम्रो हो भनेर भनेको छ भनेर। त्यही उपलब्धि होइन, सुरुवात मात्रै हो। ए तिमीहरूको बुद्धिमा खोपडीमा बुद्धि छ भने त्यति कुरा त अलिकति बुझ न, बुझ्ने कोसिस गर न। तिमीहरूले चाहिँ के चाहिँ गर्यौ ल भन न, तिमीहरूले गरेको चाहिँ के छौ? आजसम्म एउटा पार्टीको नाम लिएर एउटा झुन्डेर बस्ने झुन्डहरू तिमीहरूले गरेको चाहिँ के छौ? देशको लागि के चाहिँ गरेको छौ? त्यही तलब र भत्ता खानु जानेको छौ होइन, त्यति खाएको छौ, अरू के चाहिँ गरेको छौ र यस्ता ठुल्ठुला कुरा गरिरहेका छौ? तिमीहरूकै पालादेखि नै यो कल कारखानाहरू बन्द भएर चाहिँ कति धेरै चाहिँ त्यहाँनिर काम गर्ने कामदारहरू विस्थापित भएका थिए। अनि अहिले नयाँ सरकार आएको 4 महिनाको सेरोफेरोमा यो कल कारखानाहरू चाहिँ सुचारू गर्दै गर्दाखेरि तिमीहरूको टाउको दुखाइ किन? टाउको दुखाइ चाहिँ किन? तिमीहरूको जस्तो सकिएको सोचले गर्दाखेरि नै यो देश खाल्डोमा परिसकेको छ। यो देशलाई खाल्डोबाट उकास्नु छ। त्यो उकास्नुको लागि नयाँ नेतृत्व, नयाँ सरकारले पहल गरिरहेको छ। यो पहल गर्दै गर्दाखेरि तिमीहरूको टाउको दुखाइ किन? यो देश बन्नु तिमीहरूको लागि एकदमै घातक बन्ने छैन, किनकि तिमीहरूलाई त जसरी पनि तलब भत्ता आएकै छ, जनता गए भाडमा, आफ्नो एउटा स्वार्थ चाहिँ पुरा हुनुपर्छ, हामी सत्तामा चाहिँ रहिरहनुपर्छ, हाम्रो सत्ता कहीँ कतै चिप्लेर नजाओस्, बस तिमीहरूलाई त्योभन्दा अरू केही छैन। तिमीहरू जतिसुकै ठुला भाषण गर, जतिसुकै आदर्शका कुरा गर, तर तिमीहरू जस्ता निकम्माहरू यो देशमा भएकोले गर्दाखेरि नै हाम्रो देश खाल्टोमा परेको छ। त्यसैले गर्दा यो देश उठाउनुको लागि नेतृत्व गरिरहेको छ राजसपा सरकारले। तिमीहरू जतिसुकै उफ्र, जतिसुकै जे जे भन, यो देशमा बनाएरै छोड्नेछ राजसपा सरकारले। ख्याल गर।